प्रबन्धक मण्डल सुर्तीको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत गर्दछु। मैत्री सेवाश्रममा आउनुभएको छ र अस्ति एकचोटि आएर कुराकानी भएर एक दिनको लागि भोजनको व्यवस्थापन गरौँ न भनेर जानुभएको थियो र त्यसकै फलस्वरूप आज आएर चाहिँ आज भनौँ न उहाँको कार्य व्यस्तता भ्याएर आज शनिबारलाई चाहिँ आज जति जेपी प्रतिष्ठान मैत्री सेवाश्रम रहनुभएका आमा बुवाहरूलाई एक दिनको एक छाकको भोजनको व्यवस्थापन, एक दिनको भोजनको व्यवस्थापन गर्छु भनेर भन्नुभएको थियो। त्यही अनुसार अहिले हामी भर्खरै गौमातालाई भोजन गराएर आइसक्यौँ र एउटा सानो अहिले हामीले चाहिँ हरेक दिन यस्तो एउटा कार्यक्रम गर्छ। हामीले हिजो पनि खाना खुवाउने कार्यक्रम थियो, अस्ति पनि थियो, फेरि भोलि पनि छ। यसरी नै यो सबैको चाहिँ सहयोगले नै यो आश्रम चल्ने हो। यो विशुद्ध रूपमा सामाजिक छ, तर यहाँका बस्ने आमा बुवाहरूलाई आफै पैसा तिरेर बस्नु तर हामीलाई समस्या छैन। तर यो आश्रम यत्रो 30-35वटा आश्रमलाई चाहिँ ह्यान्डलिङ गर्नलाई चाहिँ हामीलाई समस्या छ होइन, किनकि त्यो चाहिँ त्यस्तो खालको चाहिँ किन सामाजिक संस्था भएको कारणले गर्दाखेरि हामीलाई यसको चाहिँ मर्मत सम्भारले हरेक कुरा चाहिँ यसको खर्च पनि ठुलो छ। त्यस कारणले गर्दाखेरि सबैको सहयोगको आवश्यक पर्छ र यो कार्यक्रमलाई आजको यस खाना खुवाउने कार्यक्रम आज स्वर्गवासी शोभा भगवती थापाजीको स्मृतिमा सभामा आउँदै हुनुहुन्छ। उहाँका छोराहरू आइराख्नु भएको छ, बुहारी आउनु भएको छ, त्यस्तै उहाँ चाहिँ के अरे ज्वाइँ के भन्नु के अरे साडु भन्नुभयो कि जेठान दाई आउनुभएको छ होइन।
मेरो जेठान दाइ।
र त्यो आउनुभएको छ आज चाहिँ आमाको चाहिँ यसरी चाहिँ भोजनको व्यवस्थापन गर्न भनेर स्वर्गवासी शोभा भगवती थापाज्यूको र यस कार्यक्रमलाई एउटा सानो औपचारिकता सभापति गरिदिनु हुन हाम्रो यस प्रतिष्ठानका समितिका सदस्य आदरणीय विजय कुमार पौडेल सरलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै आज यस कार्यक्रमका प्रमुख व्यवस्थापक हुनुहुन्छ, आजको भोजनको व्यवस्थापन गर्न पाल्नुभएको छ सूर्यबहादुर थापा, उहाँलाई पनि मैले आसन ग्रहण नेता सरले माला पनि ल्याइदिनु होला, एउटा मालाले सम्मान गरिदिनु होला। सूर्यबहादुर थापाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै उहाँका धर्मपत्नी श्रीमती धर्मपत्नी हुनुहुन्छ पार्वती थापा, उहाँलाई पनि एउटा माला लाएर आसन ग्रहणको लागि अनुरोध गरेको छु। र उहाँका सुपुत्र पनि आउनु भएको छ श्रेयान थापा, श्रेयान थापालाई पनि हार्दिक हार्दिक आसन गर्नलाई हार्दिक हामीले स्वागत गर्छौँ। त्यस्तै आजको एक भोजन व्यवस्थापनमा पाल्नुभएको छ पदम कार्कीज्यू, उहाँलाई पनि एउटा मालाले सम्मान गरिदिएर चाहिँ गरिदिन लागि अनुरोध गरेको छु। र हाम्रो यो मैत्री सेवाश्रमको परिकल्पनाकार स्वर्गवासी मित्रसेन बहाल सर हुनुहुन्छ। उहाँ स्वर्गवास भइसक्नुभयो आजभन्दा 5 वर्ष अगाडि नै। उहाँले यो आश्रम चलाउनुहोस् भनेर ठुलो परिकल्पना गर्नुभएको थियो, ठुलो महत्त्वाकाङ्क्षी योजनाहरू थिए, ठुला ठुला योजनाहरू थिए। ती योजनाहरू अझै पनि कतिपय योजनाहरू अधुरै छन् होइन। उहाँले चाहिँ कार्य यो आश्रम चाहिँ हामीले सन् मैले 74 सालको माघबाट हामीले आश्रम सञ्चालन गर्न सुरु गरेको, सायद उहाँले 2 वर्ष मात्रै आश्रम सञ्चालन गर्न भ्याउनु भयो, करिब करिब धेरै पनि होइन 2 वर्षको होइन। आजको दिनसम्म हामीले चाहिँ यसरी चलाउन पाएको भए कति खुसी हुनुहुन्थ्यो होला, किन यो त उहाँले यत्रो चाहिँ दृष्टान्त जस्तो एउटा समाजलाई बनाइदिएर जानुभयो नि। आज हामीले यसरी आश्रममा चाहिँ यहाँ त धनी पनि बस्नु भएको छ, गरिब पनि बस्नु भएको छ, हुने पनि नहुने पनि, है सबैले एउटा चाहिँ एउटा भनौँ न सामाजिक संस्था भइरहेछ यो। र त्यसको लागि आज चाहिँ सबै दाताहरू आएर यसरी कार्यक्रम गरेर नै यो आश्रम सञ्चालन भइरहेछ। सायद उहाँको यो आत्माले पनि होइन मन शान्ति मिलिरहेको छ होला, हामीले त्यो आशा गरौँ। किनकि उहाँ छोटो उमेरमै स्वर्गवास हुनुभयो, उहाँ पनि 56 वर्षको जस्तो उमेरमै स्वर्गवास हुनुभएको थियो होइन। तर उहाँले त्यो यो आश्रम गर्ने ठुलो योजना थियो, तैपनि हामीले भन्छौँ नि आत्मा चाहिँ त्यो राम्रो कर्म गरेको मान्छे छ भने त्यो उसको छुट्टै स्वर्गवास हुन्छ, किनकि त्यो भगवान्ले पनि होइन अब चाहिँ किनकि तिम्रो यो संसारमा मर्दै लोकमा तिम्रो चाहिँ यो जीवन यति नै हो तिम्रो होइन, अब तिमी चाहिँ अब परमात्मा बन्नु भनेर होला सायद के होला त्यो होइन। तैपनि किनकि यो हामीले देखेका छौँ, किनकि हामीले विभिन्न एजुकेसन सेन्टर हेऱ्यौँ, केयर होमहरू हेऱ्यौँ, उमेर 100 वर्षका उमेरका देख्यौँ, 20-30 वर्षको आफ्नो आफ्नो भाग भएको, त्यस्तै भागको अन्तर्गत स्वर्गवासी शोभा भगवती आमा पनि यसरी छिटै स्वर्गवास प्राप्त हुनुभएको छ। उहाँको आत्माको हामी एकदम शान्तिको कामना गर्दछौँ होइन। उहाँको आत्माले हजुरहरूलाई आशीर्वाद प्राप्त भइरहोस् होइन। आत्मा जहिले पनि अमर छ होइन। हामीले चाहिँ हाम्रो यो शरीर त जतिखेर पनि कतिखेर क्षीण हुन्छ, कतिखेर हाम्रो यो शरीर नाश हुन्छ हामीलाई थाहा छैन होइन। त्यसैले हाम्रो आत्मा अमर हुनुपर्छ र हामीले गरेको काम असल हुनुपर्छ। जसरी आज मित्रसेन सरले एउटा काम यो दृष्टान्त समाज गर्नुपर्छ, आज जति पनि आउँछ मित्रसेन सरले खोलेको आश्रम भन्छ, उहाँले एउटा नाम राख्नुभयो होइन। यसरी चाहिँ सामाजिक काममा हामीले हात नमारेर गर्ने हो होइन। सधैँ खाद हाम्रो पेटमा कहिले पनि भरिँदैन, खालि हामीले पेटमा पठाएको छ पठाएको छ पठाएको छ होइन, कहिले पनि भन्दैन। समाजको लागि पनि हामी केही गर्नुपर्छ। यसरी हजुरले समाजको नाममा यति मैत्री सेवाश्रममा आजको लागि एक दिनको भोजनको व्यवस्थापन गरेर 11,000 रुपियाँ हामीलाई टक्राउनु भएको छ। हजुरहरूप्रति हामी एकदम आभार गर्दछौँ। र त्यहाँ एउटा हाम्रो आश्रममा फुलेको फुल पनि छ, त्यो एउटा फुल लगाइदिएर बाबुलाई एउटा चाहिँ नेता सरले त्यो सानो बाबु नाति हुनुहुन्छ, उहाँको चाहिँ स्वर्गवासी शोभा भगवती थापाज्यूको चाहिँ नातिले एउटा त्यो एउटा फुल पनि माला लगाइदियो, पढ्नलाई धेरै राम्रो होस्, किनकि सन्तानहरूको पितृको आशीर्वाद लागिराख्नुपर्छ होइन। एउटा चाहिँ सानो माला लगाइदिएर अब बाबुलाई भने ल होइन। अब किनकि उहाँको हजुरआमाको, बाबुको आजको हजुरआमाको चाहिँ हामीले चाहिँ यसो सम्मानमा उहाँको स्मृति स्मरण गरेर चाहिँ हामीले चाहिँ उहाँको आशीर्वाद प्राप्त भइरहोस् होइन। आशीर्वाद प्राप्त भएपछि हामीलाई अरू केही चाहिँदैन, रोग व्याधि नलागोस्, त्यो त्यसैकै पुण्य मिल्छ। र आज उहाँकै सम्झनामा उहाँलाई स्मृति स्वरूप उहाँलाई चाहिँ श्रद्धा स्वरूप त्यहाँ एउटा बत्ती पनि छ होइन, त्यहाँ एउटा लाइटर पनि छ, एउटा बत्ती बालिदिएर उहाँलाई आमालाई स्मरण गरेर बत्ती बालिदिनु मैले छोरालाई नै अनुरोध पनि गरेको छु। त्यहाँ बत्ती पनि छ, एउटा बत्ती बालिदिएर स्वर्गवासी आमा शोभा भगवती थापाज्यूलाई एउटा बत्तीले चिर शान्तिको कामना गर्दै उहाँको आत्मालाई शान्ति मिलोस्, सम्पूर्ण परिवारजनमा सुख शान्तिको कामना गर्दै बत्ती बालिदिएर उहाँलाई चाहिँ एउटा चाहिँ सम्मान प्रकट गरिदिनु होला, उहाँले स्मृति गरिदिएर स्मृति स्मरण गर्नुहोला। अरू त के छ र, हामीले होइन सबै भगवान्लाई पनि यस्तै बत्ती बालिदिएर पूजा गरेर स्मरण गर्ने हो। धन्यवाद। अब बत्ती लगाइन्छ। आमाको सम्झनामा हामीले चाहिँ एउटा उहाँलाई सम्झेर स्मृति गरेका छौँ। सम्पूर्ण ज्येष्ठ नागरिक आमाबाहरू होइन यहाँ चाहिँ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ, किनकि यति 10 बजे खाना खाउनुसम्म 15 कहिले आधी घन्टा गर्नुहुन्छ, 1 घन्टा गर्छन् होइन, त्यस्तो हामीले दुःख पाएका छैन होइन, हामीलाई खुसी नै लागेको छ। सबैको आशीर्वाद प्राप्त भइरहोस् र उहाँकै सम्झनामा हाम्रो गौमाताबाट उत्पादन भएको दुधबाट हामीले चाहिँ पुऱ्याउने खुवाबाट उहाँलाई सम्झना स्वरूप हार्दिक श्रद्धाञ्जली शोभा भनेर लेखेका छौँ। त्यो पनि एउटा केक पनि उहाँले दिनु, त्यहाँ रुमाले छोपेका छौँ, त्यो केक पनि उहाँले दिनु हुन मैले हजुरलाई नै छोरालाई नै मैले अनुरोध गरेको छु। छोरा सूर्यबहादुर थापाले उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली शोभा भनेर लेखेको छ। शुद्ध खुवाबाट तयार पारेको हो। त्यो एउटा हामी प्रसाद पनि गर्छौँ, भोग पनि भयो, त्यो अहिले घरमा पनि पकाइन्छ, हामी पनि खान्छौँ। त्यो एउटा प्रसाद स्वरूप त्यो हामीले उहाँको सम्मानमा हाम्रो चाहिँ आश्रममा जे जति छ यहीँबाट उत्पादन भएका चिजलाई हामीले सदुपयोग गरेको मात्र हो। र यति भन्दै अब धेरै लामो समय नलिकन अब छोरालाई नै मैले चाहिँ सूर्यबहादुर थापाज्यूलाई नै आमालाई स्मरण गरेर उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गरिदिएर आफ्नो मनमा लागेको छोटो बोलिदिनु मैले अनुरोध पनि गरेको छु।
धन्यवाद सञ्चालकलाई। सर्वप्रथम त यहाँ सञ्चालक गरिरहनुभएका, यो सञ्चालन गरिरहनु भएको संस्था चलाइरहनु भएको छ नि आश्रम, उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ रहनुभएका आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म त्यति धेरै बोल्न त आउँदैन। जस मैले यहाँ आएर केही अब आफ्नो आमाको सम्झनामा चाहिँ, आमा मेरो भगवती शोभा भगवती थापा, उहाँ चाहिँ म जब सानो थिएँ 3-4 वर्षको, र मलाई आमाको कुनै फोटो पनि छैन, कुनै त्यस्तो सम्झना पनि छैन मेरो मम्मीसँगको। तर पनि मैले उहाँको सम्झनामा मैले आज यहाँ आएर केही भोजन गराउने एउटा वातावरण मिलाइदिनु भयो। यहाँ सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मम्मीलाई त अब उहाँको स्मरण त केही छँदै छैन मसँग। बाबुआमाले, बाबाले भनौँ न फोटोहरू यताउति अब त्यो जमानाको बेलामा फोटो खिच्ने जमाना पनि थिएन, मसँग एउटा त्यस्तो केही तस्बिरहरू पनि छैन मम्मीको। जस मैले यत्तिकै अब सम्झिने गर्छु मम्मीलाई सम्झना स्वरूप उहाँको नाममा। अनि त्यही हो, यहाँ आएर दुई चार शब्द राख्नुहोस् भन्ने माहौल दिनुभयो अनि खाना खुवाएर यसरी आफ्नो आमाको सम्झना गर्ने एउटा माहौल मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद सूर्यबहादुर थापाजी, उहाँको पितृहरूको आशीर्वाद प्राप्त भइरहोस्, हजुरको सम्पूर्ण परिवारको सुख शान्ति कामना गर्दछौँ। अब यस कार्यक्रमलाई अब हाम्रो समापन गर्ने समय भइरहेछ। यस अहिलेको आजको लागि यो कार्यक्रम यहीँ स्थगित गरेर के हो विजय सर हजुरले अब समापन गरेर विजय सरले चाहिँ अब समापन गर्नलाई मलाई चाहिँ आदेश दिइसक्नु भएको छ। ल आजलाई हामीले यही चाहिँ कार्यक्रम आज नै यही समापन भएको छौँ र भोजन तयार भएको छ, त्यसपछि हामी भोजन ग्रहण गर्छौँ। यतिन्जेलको लागि हजुर सबैलाई धैर्यताको लागि धन्यवाद। अब हामी भोजन तयार भएको छ, भोजन ग्रहण गर्छौँ। अहिले त्यहाँ राखेर हामीले त्यो गर्छौँ।
तपाईँलाई पनि धन्यवाद। फोटो खिचिदिनु त।
यतादेखि एउटा एउटा हजुरले सफा गर्नु,
दिनु
हजुर।
म गरिदिन्छु। हजुरले एउटा आमाकोलाई सम्झेर
सम्झेर।
यसरी एउटा एउटै
पहिला एउटा सबैले आज मुख्य चाहिँ सफा गर्नुपर्छ है। हो, मुख्य चाहिँ सफा एउटा एउटा।
ए
हजुर पनि जानुहोस्। एउटा दाल तरकारी हालिदिनु। यहाँ नआउनु आउनु चाहिँ हामी मान्छे लान्छ बट्टामा, यहाँ सकिँदा चाहिँ हजुरले हालिदिनुपर्छ यहीँबाट।
ए दाल यसै हाल्ने हो,
उहाँलाई त्यसमै हाल्नुपर्छ।
कति हाल्नुपर्छ दाल? अहिले हालौँ, अरू हालौँ दाल बिस्तारै।
ल तिमी ल्याऊ खाना, ल्याऊ। तिमी सुन्तला देऊ है कान्छा बाबु, सुन्तला देऊ तिमी।
सुन्तला बुवाहरूलाई के ल उतापट्टि गएर यता भेटिँदैन, त्यहाँ गएर ल।
एउटा एउटा दाना एक एकजना सुन्तला देऊ तिमी।
यो हालौँ,
यहाँ बस, यहीँ बस न।
स्याबास, यही हो, स्याबास।
त्यहाँबाट जो जो आउनुहुन्छ
जो जो आउनुहुन्छ एउटा एउटा सुन्तला देऊ। ल दुध आएन, दुध पनि ल्याउला, दुध खाने मान्छे पनि छन्।
हालौँ, अहिले हालौँ, कति हालौँ, हालौँ, भयो।
मातै भएको छ त मसला हुन्छ।
हालौँ त,
मात्रै
यो हालौँ, यो हालौँ,
के थोरै छ त खाना।
यो हालौँ त पुरा होइन, अचार हो।
दुध आएछ है मर्दै, तपाईँलाई दुध खाने होला।
दुधमा कसै
यो पनि हालौँ, हालौँ।
खोइ सुन्तला त यहाँ बस्नु।
बाबु यहाँ बसेर सुन्तला दिन्छु न। सानो ए सानो
चिनी किन लुकाएको त्यो चिनी? तिमीले लुकायो होला।
खानु है। बस्नु तपाईँ।
तर नखानु इस्कुस।
हाल्यो,
अहिले यता पानी लगाएको छ, त्यहाँ मौलाई पुऱ्याउनु जान्छु। एकछिनपछि भित्रतिर लगाइदिनु होला, मुलामा लगाएको छ पानी है। एकछिन भित्रतिर सारिदिनु होला, अनि भित्र पुऱ्याएर।
हाल्नु। यो राख्यो, यो।
कुन चाहिँ? यो चाहिँ हालिदिएँ मैले।
यो राख्दै हुन्छ बहिनी, झोल नराखौँ ल, त्यसै त्यो पर्दैन।
यो पर्दैन।
काउली हालिदिउँ बुवा।
यसको यसको
हुन्छ, पर्दैन त्यो। ए अब अहिले राखिदिनुहोस्।
तपाईँ पाल्नु।
अचार हालौँ।
हुन्छ हुन्छ।
हालौँ।
बुवा तरकारी भयो।
यो हाल्यौँ। यसको
खाने यो
ल म हालिदिन्छु। ल तपाईँ बस्नु, उता बस्नु, म ल्याइदिन्छु है।
त्यहाँ बस्नु उता।
उहाँ बस्नु, यति ल्याइदिन्छु, म ल्याइदिन्छु। त्यहाँ बस्नु। चम्चा यसमा हाल। पक्की त्यो यो थाल यहाँ राख न। यति मात्र खानु त्यो। पानी ल्याउँदै उता बोतलमा पानी ल्याउँदै ताला चाहिँ आइसक्यो।
किन लडेछ, किन करायो?
आउनु
लडेछ।
खै।
नमारा यहाँ छ।
यो हाल्यो है। कता हाल्नु? साइडमा हाल्नु।
कसलाई
यसको
न।
यसको हालौँ।
थोरै तरकारी धेरै खानु नखाँदैन, यो लाग्छ धेरै खानु बस्नु मलाई।
यो
ल तपाईँहरू पनि लिनु होला।
हामी लिने हो।
थप्नु पर्ला नि त।
त्यहाँ टेबलमा
थप्नु पर्दैन, थप्नु पर्दैन।
हजुर, प्रायः थप्नु नि थप्ने यहाँ हुनुहुन्छ।
ए
सल्लाह आउनु। यो कसलाई? कसलाई? तपाईँलाई होइन?
कसले त्यो कसलाई प्याकेट छैन, घिउ अर्कै हाल्नु। घिउ पनि हाल्यो, घिउ
हुन्छ।
घिउ हाल्नु। घिउ
प्याट्रोल अचार भयो कि
अचार हाल्नु।
ए
सबै आलु बस्न त फेरि आउँछ।
खोइ प्याकेट कता गयो? दही पनि हाल्नु। मेसो राख्नु, मेसो पुर्छौँ राख्नु,
खाना त
दही पनि राख्नु पऱ्यो।
लसुन यो कहाँ भएछ फेरि दिँदैन त्यहाँ।
10 बेला ओर्लाउनु राख्नु। अँ, ओर्लाउनु राखेको छ मैले। ए लक्ष्मी यता छ है, लक्ष्मी उता।
के हो दही हो कि?
त्यही हालौँ।
दही हाल्नु।
पानी पनि ल्याऊ, पानी पनि ल्याऊ। चम्चा, ल चम्चा यता ल्याइदिनु, दुई ठाउँमा ल्याइदिनु ल चम्चा।
कति हाल्ने? यति हालौँ। चिनी कति हाल्नु? चिनी हुन्छ।
ल
उता आमालाई हालिदिनु।
राख्नु
ए हो
तपाईँहरू खानु, हामी हाल्दैनौँ।
हो।
हामी बस्ने हो।
बस्दा हुन्छ है। यहाँ छ थाहा।
ल त हामीले पनि न। ठिक छ।
घरमा भोक लागेको हुँदैन होइन, घरमा भोक लागेको हुँदैन। अनि त्यही कति खाइरहेको हुन्छ, भोक लाग्यो भने 1 बजी खाउला भने 4 बजी खाउला भने खाँदै
आमालाई।
आमा बिस्तारै खाँदै हुनुहुन्छ।
आमा
यहाँ आश्रित बस्नु आश्रित हुन्छ क्या।
हामी तलब पनि दिँदैनौँ स्टाफहरूलाई है।
यहाँ आमालाई प्यारो नि होइन।
यिनलाई दिनु, यिनलाई
ए बाबुले दिने रे।
ए ए हो, ए
म खाइदिइरहेको छु, उसको यो एउटा हात चल्दैन कि, अनि एउटामा समाउनुपर्छ, अनि यो समाउने कि फेरि लडेर भने जे खायो अहिले तिमीलाई उता लगेर दिउँला है।
बाबुले
अहिले म लिन्छु। सानो भाइले कहिले मोबाइल चलाउँदैन।
लु सानो भाइलाई पनि दिनु, लु
ल ल ल तिमीले
ल दिन्छु।
लु दिस्यो।
दिँदैछौ ल यहाँ सानो भाइले कहिल्यै मोबाइल चलाउँदैनन्, त्यस्तो ज्ञानी छ, त्यही भएर मोबाइल
ए दुईवटा हातले गर्नुपर्छ।
बिस्तारै दिनु पर्यो नि त।
चलाउनुहुन्न भने नि।
उहाँलाई पनि होइन,
उहाँलाई पनि एउटा दिदी छन् दिदी,
उहाँलाई यता आउनु त।
लिनु लिनु, उहाँले श्रद्धाले आफ्नो अर्पण गरेको कुरा। आज बिहान त खाना पऱ्यो भने हामीलाई गर्नु अब यहाँ 90 वर्षको मान्छे दबाई सबै स्याहार्नु केही भयो भने हामीलाई पनि गाह्रो, अनि अर्को बिमारी हुन्छ घसकेर दौडिहाल्नुपर्छ।
हेर्नुलाई गाह्रो हुन्छ।
कम गाह्रो छ त यस्तो सहन, धेरै गाह्रो छ तपाईँहरूलाई।
हजुर 90 वर्षको मान्छे हुन्छ, 96 वर्ष 98सम्म छन्।
ल बाबा नानु घर चाहिँ कहाँ?
आमा हजुर,
घर
घर चाहिँ
घर भोजपुर,
भोजपुर बुवा।
भोजपुर।
हजुर
बसाइ चाहिँ यहाँ सलमुटार छ अहिले। हजुर
ए फुच्चेको जन्मदिन
होइन, मेरो स्वर्गीय आमाको सम्झनामा।
होइन ए
हजुर
हजुर
उर्मिलालाई यहाँ फोन गर्दैन मोबाइल
ल म फोन लगाइदिन्छु।
हस्,
उर्मिलाको मोबाइल छ त्यहाँ?
पहिलोपल्ट आउनुभयो है,
पहिलोचोटि आएको म।
मोबाइल छ यहाँ?
आउँदै मौका बेला बेलामा
छ।
दिनु त
हस् एकदम, हस् हस् हुन्छ।
है, होइन मौका बेलामा अब नआएपछि मनले मान्दैन नि
गरेको छैन।
हो त,
हो नि।
है।
त्यसमा
देखियो।
हस् हस्।
एक म आइहाल्छु, एउटा काम सकेर हजुरको आइहाल्छु, एकैछिन बस्नु, म उर्मिलाको नम्बर मात्र खोज्छु।
बाबा
बेटा नारायण बेटा आइसो।
ल म त आइहाल्छु। एउटा यहाँ हाम्रो दिदी यहाँ, वृद्ध पनि यहाँ हुन्छ।
एउटा यहाँ आमा पनि दिनु। ए तर कस्तो राम्रो राखेर है, एकदमै सफा सुग्घर, यो घरभन्दा कम छैन यो।
हो, यो त होटलभन्दा कम छैन, घरको कुरा छैन।
होइन थोरै मान्छे ल्याएको छ, हामीले चाहिँ सकेसम्म राम्रो सुविधा दिउँ, राम्रो
राम्रै गरेर
सुविधा एकदम राम्रो रहेछ कि।
गरेर।
राम्रो लाग्यो एकदमै के अरे।
त्यो तारलक्ष्मी भयो, त्यो तारलक्ष्मी आउँछ, तारलक्ष्मी तिनजना यहाँ बस्छन्, अहिले ढोका लगाएको छ, उनीहरूले औषधि खाइरहेछन्।
ए
औषधि खाएपछि अब अहिले चाहिँ के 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 जान्छन्, अलि पछि।
सरलाई छोडिदिउँ क्या अब,
तिनजना
त्यहाँ देवी दिदी छन् त्यहाँ एउटा,
मलाई पनि ढिला भइसक्यो। अँ उहाँ त्यो
एकजनालाई दिउँ
त्यहाँ
दिदीलाई दिउँ।
त्यहाँ आमालाई
दिउँ र
अनि तपाईँलाई छोडिदिउँ।
दिउँ।
अनि तिनजना उता छन् काठमाडौँ।
ए हुन्छ हुन्छ,
गएन फोन गएन,
अब तपाईँ जाने, म त जाँदो रहेछ कि कता कता बोलेको हेर्नु।
त्यही फिर्ता गर्छु फेरि, ब्याकल गर्छु, गर्छु गर्छु अब गर्छु, ब्याकल गर्छु।
अहिले चाहिँ वृद्धाश्रम आएको, मेरो स्वर्गीय मम्मी शोभा भगवती थापाको नाममा चाहिँ आज यहाँ खाना खुवाउने कार्यक्रम आयोजना गरेको हुनाले आज यहाँ आउने वातावरण मिल्यो होइन। यो चाहिँ आश्रम यस्तो राम्रो रहेछ यहाँ। बुढाबुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अनि स्वर्गीय मम्मीको सम्झनामा चाहिँ आज खाना खुवाउने कार्यक्रम राखेको। यो चाहिँ पौवाबाट अलिक भित्र ठाउँमा छ।
बाबा किन उस्क्यो?
हजुर, चुना फुस्क्यो
ए हो र, ल हस्। ए जानेन अब बाबुले त अनि खुत्रुकेमा हाल्न बाई।
हाम्रो गुरुजी है उहाँ चाहिँ।
अर्को
चारजना बोक्नुपर्छ, के गर्नु गाह्रो छ नि, बाइक सुद्धा पाँचजना।
नचलिकन बस्नु।
शङ्खरापुर नगरपालिकै पर्दो रहेछ त है।
एकपल्ट क्या मैले मिस्त्री र त्यो मेसिन बोकेर गएको होइन, थोरै टाढा हो र, उही छेउमै झन्।
बनाइहाल्नु टिकटकमा।